छोरछोरी हो, सक्दैन सक्दैन।
ल्याउनुहोस्।
अहिले चाहिँ अरू जात जातिहरूले पनि यसको चाहिँ प्रयोग गर्ने चाहिँ गर्छन्। यो परम्परा चाहिँ राम्रै छ, चलिरहेछ, गुजारा भइरहेछ र चाहिँ यो अरू बेलाभन्दा तिहारमा चाहिँ बेसी बिक्री हुन्छ। बिक्री गरेको हिसाबले चाहिँ हामी 5-6 जना परिवार छौँ। 5-6 जना परिवारलाई चाहिँ राम्रै आम्दानी भइरहेछ, पुगिरहेछ। वर्षमा झन्झन्डै 3-4 लाख कममा, नभए चाहिँ त्योभन्दा बढी पनि बिक्री हुने गर्छ। अब यो व्यवसाय भनेको झिनिया रोटी चाहिँ यो मेरो मात्रै होइन कि तानसेनमा चाहिँ धेरैले यो रोजगार गरेर चाहिँ अलिकति आफूलाई चाहिँ आम्दानी गर्ने स्रोत, आफ्नो चाहिँ जीविकोपार्जन गर्ने चाहिँ स्रोत चाहिँ यसबाट चाहिँ लिएको छ धेरै जसोले।
हामीले बाह्रै मास झिनिया बेच्छौँ।
हजुर।
अनि अब तिहारमा दसैँमा अलिक बढी नै जान्छ होइन, अरू बेला त ठिकै ठिकै हो, यो तिहारमा चाहिँ जान्छ 4-5 लाखकै।
झिनिया बाह्रै मासै बेचिन्छ। अनि चाहिँ यो झिनिया चाहिँ दसैँ तिहारमा धेरै लाभ हुन्छ। धेरै मान्छेहरूलाई दसैँ तिहारमा यो रङ्गी बिरङ्गी देखाउनुपर्छ। हामीले वर्षमा लगभग 2-3 लाखको कारोबार गरिन्छ।
चाहिँ नि है, हाम्रो संस्कार अनुसार चाहिँ दाजुभाइहरूलाई चाहिँ साथै लक्ष्मी पूजाको लागि यो झिनिया रोटी चाहिँ एकदम महत्त्वपूर्ण छ। र चाहिँ यो अहिले चाहिँ मेरो दाजुहरूलाई भाइहरूलाई चाहिँ खुवाउनको लागि र लक्ष्मी पूजाको लागि चाहिँ झिनिया रोटी लिएर जाँदैछु।
लागि भाइटिकाको लागि हो। यो रोटी नभइकन लक्ष्मी पूजा भाइटिकाको परिकार पुग्दैन, त्यसै कारणले लिन आएको हो कि म।
200 हो कि पाउन लाने 40 रुपियाँ पिस पनि आउने भयो।
आउनु पर्यो नि।
आउने पर्यो होइन बाबु? ल राख्नुहोस् न, मिल्छ। मिलाइदिन्छु। ल ल ल।
ल ल ल, यता यता हेरेर बोल्नुहोस् है, हेरेर।
हामीले यो।